2 बजेसम्म चाहिँ म सँगै थिएँ। अनि त्यसपछि चुकुल खोलेर चाहिँ बाहिर गएँ, म निदाइहालेँ। त्यसपछि ऊ कति बेला कहाँ के गरी थाहा भएन। एक्कासी चाहिँ बिहान आमा उठ्दाखेरि तेरो श्रीमती चाहिँ मरेको छ।
दर्शकवृन्द नमस्कार, म सुजल चिम, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी बर्दिया जिल्लामा छौँ।
दर्शकबिन, यति बेला हामी बर्दियामा छौँ र बर्दियाबाट अत्यन्तै दुखद घटना सार्वजनिक भएको छ। विवाह गरेर अथवा विवाह गर्छु भनेर एकजना व्यक्तिले 24 वर्ष मात्रै पुगेकी शान्ति बुढा छेत्रीलाई घरबाट लगेकै 12 घण्टा नबित्दै उनको मृत शरीर बिहान अथवा भोलिपल्ट टोयलेटको सिट अथवा टोयलेटको कोठाभित्र भेटिसके पछाडि यो घटनाले फरक मुड लिँदै गइराखेको छ। र यसै बीचमा चाहिँ बहिनीले त्यहाँनिर सुसाइड गरेको भन्ने सम्मका कुराहरू पीडित परिवारले जब पायो, त्यस पछाडि पीडित परिवार यहाँबाट अथवा घरबाट घटनास्थलसम्म पुग्दै गर्दा घटनास्थलमा पुगेर प्रत्यक्ष रूपमा के देख्नुभयो र कसरी चाहिँ नानुले खासमा सुसाइड गरेकै हो भन्ने सवालमा केही त्यस्ता प्रमाणहरू हुन सक्दछन् अथवा सुसाइड होइन भन्ने के छ? पीडित परिवार यति बेला चाहिँ यो दाबी गरिरहनु भएको छ, यदि शान्तिले सुसाइड गरेकै होइन, शान्तिलाई कसैले मारेको हो भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ। यसै बीचमा चाहिँ शान्तिको घाँटीमा लागेको पासो समेत फुकाउनको लागि र सँगै शान्तिको सबको प्रकृति मजाले बुझ्नुभएको, हेर्नुभएको, देख्नुभएको एकजना प्रत्यक्षदर्शी हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ खास को पर्नुहुन्छ, हामीले सरसर्ती रूपमा चाहिँ यो घटनाक्रमलाई चाहिँ बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँ को पर्नुहुन्छ शान्तिको चाहिँ?
मेरो बहिनी हो, गाउँको बहिनी होइन, देउरानीको बहिनी, मेरो देउरानी हो के अरे अघि बोलिरहेको दिदी। अनि उसको बहिनी यहाँ आइरहने अनि भेटघाट भइरहने, बहिनीसँग पनि कुराकानी भइरहने भावनाले चाहिँ ठ्याक्कै म कोलपुरमै थिएँ त्यति बेला। अनि काठमाडौँबाट भर्खरै फर्केको थिएँ, मलाई फोन आयो यसो यसो भएको छ भनेर। अनि घटनास्थल पुगेँ। प्रहरीले चाहिँ त्यो सब पनि निकालेको थिएन, टोयलेटमै थियो। अनि त्यहाँ गएर चाहिँ यसरी भित्र हेर्दाखेरि अब टोयलेट चाहिँ एकदमै होचो छ, हामी तपाईँ हामी जस्तो मान्छे पनि मजाले चाहिँ त्यहाँ माथि ठोकिन्छौँ होइन, निहुरेर भित्र पस्ने अवस्था छ।
ठोकिन्छौँ।
त्यस्तो खालको त्यो ठाउँमा चाहिँ अब ऊ चाहिँ झुन्डिरहेको अवस्थामा अब सामान्य खालको दोपट्टा थियो उसको, घाँटीमा दोपट्टा थियो। अनि त्यो दोपट्टा चाहिँ पछि प्रहरीले नै त्यो निकाल्नको लागि प्रहरीले नै अनुरोध गरेपछि हामी सबैले सहयोग गऱ्यौँ। अनि त्यस्तो कन्डिसनमा थियो त्यो बहिनी चाहिँ।
फोटो खिच्न दिएको थिएन नि है तपाईँलाई।
अब त्यहाँ बहिनीलाई अहिले तपाईँले त्यो घटनामा गइसके पछाडि, प्रत्यक्ष रूपमा देखिसके पछाडि त त्यो घटनालाई राम्रोसँग निहालिसके पछाडि तपाईँले लाग्यो होला त्यो बहिनीले सुसाइड गरेकै हो अथवा चाहिँ कसैले चाहिँ सुसाइड गर्न एउटा बाध्य बनायो अथवा चाहिँ कसैले चाहिँ अन्यत्रै त्यो घटना घटाएर त्यहाँनिर लगेको हुनसक्छ भन्ने कुरामा तपाईँले अभिव्यक्ति के छ यस मानेमा चाहिँ?
अब यसमा अभिव्यक्ति भन्दा पनि त्यो बहिनीको चाहिँ पोस्टमार्टमको रिपोर्ट चाहिँ अझै आएको छैन होइन। हामी सरसर्ती के बुझ्न सक्छौँ भने तपाईँको साँझ 6-7 बजेतिर चाहिँ म बिहे गर्छु तिमीलाई भनेर 4-5 महिना कुरा गरेको मान्छेलाई म बिहे गर्छु भनेर आफै आएर लिएर गइसकेपछि त्यो बिचमा 9 बजेसम्म पनि उसको दिदीसँग कन्ट्याक्ट भएको छ, म पुगेँ दिदी जस्तो भयो नि अब आइहालेँ सुख दुःख गरेर खान्छु भनेर कन्ट्याक्ट गरेको मान्छे चाहिँ एकाएक चाहिँ तपाईँको बिहान 7 बजे, त्यो पनि प्रहरीले फोन गरेको छ के, तपाईँको चाहिँ मान्छेकोले चाहिँ सुसाइड गरेको छ ल आउनुहोस् भनेर प्रहरीले खबर गरेको छ। यदि गाह्रो अप्ठ्यारो भएको कन्डिसन हो भने त्यो बिचमा उसलाई केही समस्या आएको हो भने राति नै खबर गर्नुपर्ने, यसरी लिएर आएको आफन्तसँग ऊ कन्ट्याक्टमै थियो केटा होइन, त्यो खबर गर्नुपर्ने, त्यो खबर केही पनि नभएको रहेछ बिहान चाहिँ। अनि त्यो घटनास्थल पुगिसकेपछि चाहिँ मैले के हो भाइ के भएको, सँगै भएको श्रीमतीलाई चाहिँ के भयो, तिमीले के थाहा पायौ के बुझ्यौ भन्दाखेरि उसले चाहिँ के जवाफ दिन्छ भने 2 बजेसम्म चाहिँ म सँगै थिएँ। अनि त्यसपछि चुकुल खोलेर चाहिँ बाहिर गएँ, म निदाइहालेँ। त्यसपछि ऊ कति बेला कहाँ के गरी थाहा भएन। एक्कासी चाहिँ बिहान आमा उठ्दाखेरि तेरो श्रीमती चाहिँ मरेको छ भनेपछि बल्ल मैले ऊ मरेको थाहा पाएँ भन्दै थियो होइन। अनि त्यो भनेको कुनै आधिकारिक कुनै चाहिँ विश्वसनीय जवाफ पनि मलाई लागेन होइन। सँगै एक दिनमा भगाएर लिएर गएको श्रीमती, सँगै सुतेको श्रीमती राति 2 बजे बाहिर निस्केपछि त श्रीमानले खोजी त गर्नु पर्यो नि त होइन। अनि हाम्रो चाहिँ एकदमै ठुलो पार्टी थियो, एकदम हामी खानपिनकै क्रममा थियौँ। उसले चाहिँ एक गाँस भात मात्रै खाएर पल्टिहाल्यो, म साथीहरूसँग खानपिनमा बसेँ भन्ने चाहिँ उसको जवाफ थियो। त्यसले गर्दा के लाग्छ भने आशंका गर्ने बाटो त तपाईँको यहाँनिर 100% नै लाग्छ हैन। अब त्यो रिपोर्टले के देखाउँछ, त्यो रिपोर्टले जे जस्तो देखाए पनि हामीले उसको बयान बुझ्दाखेरि, घटनाको प्रकृति हेर्दाखेरि के भन्न सक्छौँ भने, के अनुमान गर्न सक्छौँ भने घटना घटेको कुरा त सत्यता भइ नै हाल्यो। यदि घटना उसले आफैले त्यस्तो गरेको भए पनि कारक तत्त्व त हुनै बन्छ। अब यसमा के हुन सक्छ हैन, घटना घटाउनमा संलग्न मेन कारक तत्त्वलाई चाहिँ कहाँनिर कस्तो खालको सजाय हुनुपर्छ भन्ने त्यो सम्बन्धित निकायको ध्यान जाओस्। एउटा 24 वर्षको चाहिँ लेडिजले हैन एउटा घरबार गरेर खान्छु, कसैको जिन्दगी चाहिँ बनाउँछु, कसैसँग जोडिन्छु, आफ्नो संसार बनाउँछु भनेर गएको 12 घन्टा नपुग्दै चाहिँ त्यसरी घटना घट्छ, त्यसरी ज्यान नै रहँदैन भने त्यसको सजाय के हुन्छ अनि त्यो घटनामा संलग्न व्यक्तिहरूको लागि के के हुन्छ, त्यसको चाहिँ सम्बन्धित निकायसम्म ध्यान पुगोस्। त्यो एउटा नारी हो, त्यो एउटा छोरी हो, त्यो एउटा बहिनी हो, त्यो समग्रमा यो देशको नारी हो। त्यसैले चाहिँ सम्बन्धित निकायले पनि यो मेरो आफ्नै छोरी हो, मेरो आफ्नै बहिनी हो र नेपालमा अहिले पछिल्लो समयमा यति धेरै बलात्कारीका घटनाहरू, हत्याका घटनाहरू, महिलामाथि अत्याचारका घटनाहरू घटिरहँदा, हामीले सुनिरहँदा, भोगिरहँदा फेरि घट्न गएको यो अर्को घटनाप्रति चाहिँ हाम्रो एकदमै आपत्ति छ। यसमा कहाँ के हुन्छ सम्बन्धित निकायको ध्यान जाओस्। मैले देखेका, सुनेका र थाहा पाएका कुराहरू भनेका यति नै हुन्।
तपाईँ त्यहाँ घटनास्थलमा गइसके पछाडि तपाईँले त्यहाँ सोधपुछ पनि गर्नुभयो अनुसन्धानको क्रमले, अब बताउने कुराहरू त छँदैछ, भोलि के आउँछ पोस्टमार्टम रिपोर्टमा भन्ने कुराहरू त्यो पछि आउने कुरा भए। त्यहाँ बुझ्दै गर्दाखेरि आफन्तीजन र त्यहाँका जो जो आफन्तीहरू छन् के बताए उनीहरू?
आफन्तीजनहरू उहाँ चाहिँ सिधै के भन्दै हुनुहुन्थ्यो भने तपाईँहरूले के प्लान बनेर, उहाँको आमा हुनुहुन्थ्यो, तपाईँहरूले के प्लान बनाएर पठाउनु भयो, यसरी चाहिँ मर्न भनेर पठाउनु भयो कि भन्दै हुनुहुन्थ्यो। एउटा शिक्षित मान्छेले नैतिकताको आधारले पनि के बुझ्ने कुरा हो भने मेरो छोरी अथवा तपाईँको छोरी अरू कसैको छोरीलाई चाहिँ जा छोरी त कसैको एउटा फरक व्यक्तिको घरमा गएर चाहिँ पासो लगाएर मर भनेर कसैले पनि भन्दैन। त्यो सारा जतिले पनि यो हामीले भनेका कुराहरू, बोलेका कुराहरू र यो घटनासँग सम्बन्धित कुराहरू हेर्नुहुन्छ, उहाँहरूले आफै थाहा पाउनुहुन्छ। उहाँहरूले त्यस्तो खालको अभिव्यक्ति दिनुभएको थियो। र यो कुरा चाहिँ बयानको हामीले मात्रै पछि थाहा पायौँ के के गर्ने क्रममा चाहिँ यसको यस्तै बेहोराको कारणले गर्दा चाहिँ कोही योसँग नटिकेको, कोही योसँग चाहिँ नबसेको, यो यसको बानी नै ठिक छैन भनेर बाहिरी बाहिरी माहौलले चाहिँ त्यस्तो कुरा बुझ्दै हुनुहुन्थ्यो। पछि त्यहाँको अलिक जान्ने मुन्ने व्यक्तिहरूले चाहिँ ठिकै छ, अहिले यहाँ विवाद नगरौँ, प्रहरीमा गएर चाहिँ त्यसको छानबिन गरौँला, अहिले चाहिँ लासलाई पोस्टमार्टमको लागि लैजाउँ भन्ने कुरा गरेपछि हामीले पनि त्यहाँ त्यति धेरै बस्न उचित ठानेनौँ होइन। एउटा छोरी गुमाएका थिए, बहिनी गुमाएका थिए, पीडा धेरै थियो। त्यसपछि हामीले त्यो जसरी हुन्छ लासलाई चाहिँ पोस्टमार्टमको लागि नेपालगञ्ज पठाउने खालको माहौल बनायौँ। त्यसैले त्यहाँ धेरै बाहिरी माहौल बुझ्न पाइएन। अब त्यहाँको सरसर्ती हेर्दा माहौल त्यही थियो। त्यहाँ चाहिँ यसो भएको भनेर बोल्ने खालको मान्छे अथवा म जिम्मा लिन्छु है, मैले अब जे भयो घटना घट्यो भनेर अलिकति सहानुभूति दिने खालको मान्छे चाहिँ हामीले कोही पनि भेटाएनौँ।
जस्तो घटनाको सम्बन्धमा तपाईँले देखे अनुसार पीडित परिवार तपाईँहरू पक्ष हुनुभयो भने जो चाहिँ त्यो घटना घटायो भन्ने जो अहिले आरोपित बनिरहेका छन् ती व्यक्तिहरूसँगको दुखेसो र गुनासो के के छन् तपाईँहरूका?
अनि उहाँहरूको गुनासो के छ भने सरसर्ती हेर्दाखेरि त्यो आफैले चाहिँ त्यसरी झुन्डिन सक्ने खालको होइन, त्यस्तो मान्छे होइन, त्यो घटना चाहिँ घटाइएकै हो होइन। अब त्यो कसरी भयो, अब त्यसलाई के कस्तो खालको घात पुग्यो, त्यो चाहिँ घटना घटाएकै हो, त्यसरी चाहिँ दोषीलाई कारबाही गर्न पर्यो। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कहाँबाट कसरी हुन्छ त्यो पहल गरिदिन पर्यो भन्ने खालको उहाँहरूले चाहिँ गुनासो गर्नुभएको छ। अब त्यसमा चाहिँ उहाँ दिदी हुनुहुन्छ, आमा हुनुहुन्छ। हिजो चाहिँ त्यो लासलाई चाहिँ त्यो अन्तिम संस्कार गर्ने ठाउँमा पनि म पुगेँ। त्यहाँ पुग्दा पनि उहाँको सबै आफन्तहरू भनौँ न एउटा पीडा त आफ्नो ठाउँमा छ नि, एउटा छोरी होइन, त्यहाँको छोरी यहाँ आएर चाहिँ 8-10 जना मान्छेले चाहिँ एउटा बाध्यात्मक तरिकाले 24 वर्षको छोरी घर गरेर खान्छ, भोलि माइती आउँछ, आफ्नो घर जान्छ भन्ने खालको छोरीलाई एकैचोटि चाहिँ त्यो भनौँ न अन्तिम संस्कार गर्न एकाएक बस्दाखेरि त माइतीलाई पनि आफ्नो खालको पीडा छ होइन। त्यहाँ पनि मैले के पाएँ भने त्यस्तो खालको हुँदै होइन, त्यस्तो त्यो ठाउँमा झुन्डिएर कोही मान्छे त्यसरी मर्नै सक्दैन, उसले चाहिँ हत्या नै गरेको, जसरी हुन्छ हामीलाई न्याय दिलाउनु पर्यो भन्ने खालको त्यस्तो खालको रोदन थियो उहाँहरूमा। त्यसलाई कसरी हुन्छ मैले पनि भन्ने त्यही हो, एउटा नारी हो, अहिले केही कुरा नगरौँ होइन, म पनि यही समाजमा बस्ने एउटा नारी हुँ र जसको घटना घट्यो त्यसरी त्यो एउटा नारी हो, 24 वर्षको एउटा मेरो बहिनी, एउटा दिदी बहिनी होइन, भोलि कसैको आमा बन्ने खालको त्यो एउटा नारी हो। र यो अवस्थामा देशमा यस्तो घटना घटिरहेको बेला, नारीप्रति यति अपमान भइरहेका बेलामा होइन।
हैन, नारीहरूमाथि बलात्कार हत्याका घटनाका समाचारहरू हामीले सुनिरहेकै बेलामा फेरि यो अर्को घटना घट्नु भनेको दुखदपूर्ण घटना र यसको छानबिन होस्, दोषीलाई कारबाही होस्। म आफ्नो एउटा व्यक्तिगत एउटा नारीको नाताले चाहिँ म त्यही भन्न चाहन्छु। परिवारको गुनासो पनि त्यही छ, उहाँहरूले मसँग पनि त्यही भनिरहनु भएको छ, उसको दिदीले, उसको आमाले, उसको बहिनीले भनिरहनु भएको छ, दिदी जसरी हुन्छ अब ज्यान गुमाउनेले गुमाइसक्यो, तर के चाहन्छौँ भने हामी दोषीलाई कारबाही हुनु पर्यो र उसको हत्यारा पत्ता लाग्नु पर्यो र त्यो हत्यारालाई पनि त्यस्तै पीडा त्यस्तै छटपटी चाहिँ हुनु पर्यो। हाम्रो गुनासो अथवा हाम्रो चाहिँ माग भने पनि, हाम्रो चाहिँ पीडा भने पनि यसरी नै सुनिदिनु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ उहाँहरूले।